तपाईँले यो भिडियो मात्रै लिएर चाहिँ यहाँ मबाट उम्किन पाउनुहुन्न नि सर।
भन्दै हुनुहुन्छ।
यहाँ हेर्नुहोस्, यो आधी दाना डढिया छ यसको, देख्नुभयो?
आहा, हजुर, यो त पुरै पाकेपछि नै डढिसकेको छ जस्तो।
यो काँचोमा पनि डढ्छ, यो काँचो दाना डढ्यो, यो डढ्न थालेपछि ऊ पाक्यो होइन, यो काँचो दाना पनि डढ्छ।
हजुर। हजुर।
यो एकदमै ठुलो मान्छेलाई चाहिँ के भन्छौँ हामी, क्यान्सर लागेपछि निको हुँदैन भन्छौँ नि, यो चाहिँ अहिले अकबरेमा त्यस्तो काँचो दानामा सुरुमा यसको स्टार्टिङ पोइन्ट यो हो कि सर।
ए हजुर। ए,
तयार गर्नलाई समथिङ 4-5 हजारले क्लियर हुन्छ।
क्लियर हुन्छ।
मल्चिङ प्लास्टिक रोलको 4,000 पर्छ, 2 रोल गर्दा 8,000 भयो, 8 5 13,000 भयो होइन।
4000 पर्छ। हो, 13,000 भयो।
त्यसमा अरू अब मेन पावरको हिसाब गर्दाखेरि मानव अरू ल 15,000 हुँदा पनि 30,000 भन्दा माथि हुँदैन कि खर्च।
हजुर। हो।
यो हाम्रो लोकलको भेट्नो छोटो घुमेको, भित्र यसको बिहा कम्ती हुन्छ सर,
ए, लोकलमा बिहा कम्ती हुन्छ।
कम्ती हुन्छ यसको।
ए
यसलाई यो टेकेर फुटाउँदाखेरि एक खालको ट्वाक गरेर आवाज आयो भने त्यो लोकल सम्झिनु पर्यो, फ्याट मात्रै गर्यो भने चाहिँ हाइब्रिड सम्झिनु पर्यो।
हजुर।
किन म पनि परेँ, विदेशमा चाहिँ बोराका बोरा ल्याउन पाइन्छ भनेर गएको हो म।
भन्ने
किसानलाई चाहिएको ट्रुथ सल्लाह हो। किसानलाई बोराका बोरा ल्याएर घरमा मल दिनु पर्दैन सर, राज्य आफै यहाँ आइपुग्नु पर्दैन सर।
पर्दैन। पर्दैन।
किसानले यो चिज प्रयोग गर्दाखेरि, यो नामको चिज यो लिमिटले प्रयोग गर्दाखेरि यो बाली यस्तो हुन्छ भनेर हामीलाई डिरेक्सन दिनु पर्यो कि।
नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर म आठराईको युवा अथवा युवा गाविस 4 नम्बर वडामा छु। आज चाहिँ विशेष गरी तपाईहरूलाई अनिल थपलिया कृषकको बारीमा लिएर जाँदछु। विशेष गरी अकबरे खुर्सानीमा निकै नै समस्या देखिएको भनेपछि हामी बारीमा आएका छौँ। समस्या देखिएपछि अकबरे खुर्सानीका फाइदा के के छन्, कमाई कति भयो, लगानी कति भयो, किसान डुब्यो कि उक्सियो भन्ने विषय देखाउँछौँ। आउनुहोस् है, भिडियोमा लागौँ। नमस्ते हजुर, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर, म चाहिँ मेरो परिचय दिनुपर्दा म अनिल थपलिया, सामान्य कृषक।
हजुर। हजुर, अहिले यो ठ्याक्कै तपाईँको ठाउँको नाम चाहिँ?
मेरो चाहिँ ठेगाना भन्नुपर्दा आठराई गाउँपालिका वार्ड नम्बर 4 तल्लो भकारी टोल पर्छ यो।
आज हामीलाई तपाईँले खास यो तपाईँकै बारीमा आइराख्दा सबैभन्दा पहिला के देखाउनुहुन्छ?
म तपाईँलाई अब फर्स्टमा म अकबरे देखाउँछु, त्यस पछाडि उखु लगायतका कुराहरू, एभोकाडो लगायतका कुराहरू, बाहिरी जिल्लाका सुन्तलाको एउटा रिजल्ट र लोकालिटीको रिजल्ट म तपाईँहरूलाई देखाउँछु।
हजुर। हुन्छ, हामी अकबरेबाट सुरु गरौँ। हामी बारीमा हेर्दै अहिले यहाँ नजिकै पनि यहाँ देखियो, यहाँ अब दुई प्रकारको, एउटा अलिक सानो देखियो तपाईँले समाउँदै गरेको।
हस्, सुरु गरौँ त। यहाँ हेर्नुहोस्। हजुर,
खासमा यसलाई हामीलाई चाहिँ तपाईँले सुरुमा के भनिदिनु भने यो लगाउने तरिका के हो?
यो लगाउने तरिका त अब प्राय सबैसँग मिल्दोजुल्दो मानिन्छ। अब बेर्ना उमार्नै पर्यो सुरुमा,
हो, बेर्ना जस्तो दल राखेको कति समयमा बेर्ना उम्रिन्छ?
लगभग 40 दिन 42 दिन लाग्छ उम्रिनलाई, 1.5 महिना लाग्छ।
मोटामोटी 1.5 महिनाको कुरा आयो।
त्यस पछाडि बेर्ना उमारेर माटोलाई आफूले मलजल गर्ने कुराहरू आफ्नो ठाउँमा रहे, कति गर्ने भन्ने कुरा आफ्नो कुरा भयो।
हो।
अब लिमिट अनुसार गरेर मल्चिङ प्लास्टिकहरू प्रयोग गरेर बेर्ना हामीले राखिसकेपछि, बेर्ना रोपिसकेपछि, प्लान्टेसन गरिसकेपछिको अवस्था यो हो।
हजुर। हजुर।
तर अहिले मैले अब तपाईँलाई थोरै समस्या बताउन चाहेँ कि तपाईँ धेरै टाढोबाट दुःख गरेर आइदिनु भएको छ।
हजुर। त्यो पनि, त्यो हामी आउँछौँ त्यो बाटोमा।
हजुर,
अहिले तत्काल चाहिँ तपाईँले मलाई के भनिदिनु भने यो जस्तो बिरुवा बेर्ना उमारेको 40-45 दिन पछाडि हामी रोप्छौँ भन्नुभयो, रोप्नका लागि माटो चाहिँ कसरी तयार गर्नुपर्छ?
माटो तयार गर्नलाई अब अलिअलि त सिँचाइ चाहिहाल्यो, सिँचाइ इम्पोर्टेन्ट पहिलो कुरा भइहाल्छ।
हजुर। हो।
सिँचाइ गरिसकेर, हल्का सिँचाइ गरिसकेपछि त्यसलाई चाहिँ मल खादहरू दिएर चाहिँ विभिन्न चाहिँ कीटनाशक विषादीहरू, किराहरू मार्ने, जो फल बिरुवामा समस्या ल्याउँछ तिनीहरूको रोकथाम कार्य गरेर माटो तयार गरेर बिरुवा लगाइन्छ।
हजुर। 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 ए हजुर। अब त्यति गरिसके पछाडि यो बिरुवा रोपेपछि त्यसलाई रोपिसके पछाडि के के कुरा ध्यान दिनुपर्छ?
रोपिसके पछाडि एउटा चाहिँ फङ्गस भन्छ ढुसी, त्यसले असर गर्छ, त्यसको ध्यान पुर्याउनु पर्यो।
हजुर। हजुर।
त्यसको लागि अब कृत्रिम विषादीले हुँदैन, हेर्नुहोस्, रासायनिक नै चाहिन्छ।
ए, रासायनिक चाहिन्छ त्यसलाई, त्यसमा के के प्रयोग हुन्छ?
र त्यसमा चाहिँ अब त्यो विषादीको नाम एक्ज्याक्टली मैले अहिले बिर्सेँ, एउटा फङ्गिसाइड ब्याक्टेरिया नाशक भन्ने हुन्छ, M45 भनेर पनि चिन्छौँ हामी, साफ M45 भनेर पनि चिन्छौँ।
हजुर। अच्छा, त्यो भनेको ए हजुर।
ती लगायतका विषादीहरू प्रयोग गर्नुपर्छ बिरुवा अवस्थामा।
हजुर।
अनि त्यस पछाडि उसलाई दिने अरू भिटामिन तत्त्वहरू चाहिँ गाईबस्तुको गौतहरू, यी त अब त्यो प्रक्रिया नै हो, दिइराख्नुपर्छ।
हजुर, यथावत। अहिले तपाईँले यहाँ ठ्याक्कै यो अकबरे कति लाउनु भएको छ? हामी हिँड्दै अलिकति हेर्दै हेर्दै।
मैले अहिले अकबरे यो साल चाहिँ जम्मा मैले 6000 बिरुवा लगाएको हो।
हजुर, 6000 बिरुवा लाउनु भएको।
हजुर हजुर हजुर, 6000 बिरुवा लगाइयो।
हजुर हजुर
अब लगाइयो, हुर्काइयो, फलाइयो।
हजुर
जब फल टिपेर चाहिँ तपाईँको एउटा हुन्छ नि स्वाद चाख्ने बेलामा बगानमा बिरुवामा समस्या आयो।
हजुर। जस्तै के के समस्या देखा पर्यो?
जस्तै समस्या म तपाईँलाई पुरै उ नै देखाउँछु, फलै देखाउँछु।
हजुर। ए
यहाँ हेर्नुहोस्, यो आधी दाना डढिया छ यसको, देख्नुभयो?
आहा, हजुर हजुर। यो त पुरै पाकेपछि नि डढिसकेको छ जस्तो।
यो काँचोमा पनि डढ्छ, यो काँचो दाना डढ्यो, यो डढ्न थालेपछि ऊ पाक्यो होइन, यो काँचो दाना पनि डढ्छ।
हजुर हजुर।
यो एकदमै ठुलो मान्छेलाई चाहिँ के भन्छौँ हामी, क्यान्सर लागेपछि निको हुँदैन भन्छौँ नि, यो चाहिँ अहिले अकबरेमा त्यस्तो काँचो दानामा सुरुमा यसको स्टार्टिङ पोइन्ट यो हो कि सर, यसरी सुरु हुन्छ होइन।
ए हजुर। ए ए यो सर, यो खास के कारणले यस्तो हुँदो रहेछ भन्ने केही जानकारी?
अब यो हामी एउटा चाहिँ ग्रामीण भेगमा सानोतिनो भनौँ न किसान व्यवसायी सानोतिनो फर्म चलाउने मान्छे हामीहरूलाई यो कारण केले यसो यो गरायो भन्ने यसको नेट कुरा हामीले एन्सर कहीँबाट पाएको छैन अहिलेसम्म।
हजुर। ए अहिलेसम्म यसको कहीँबाट?
हामीले प्राविधिक टोलीलाई पनि सोध्यौँ, उनीहरूले यो गर्नुहोस् भन्छन्, उनीहरूले भनेअनुसारको ल्याएर विषादी प्रयोग गर्दा पनि त्यो यसको रिजल्ट यो निवारण हुन सक्दैन।
हजुर। सक्दैन।
सुरु यसै यस्तो हेर्नु त पोइन्ट यी यसरी जान्छ कि, यसको स्टार्टिङ पोइन्ट हो यो।
बोटैमा पो पुरै नि। ए अँ यो
अनि अब यसको रोकथाम हुन सकेकै छैन अहिलेसम्म होइन।
अहिले तपाईँको बारीमा यो रोगले कति निकै ग्रसित बनाएको अवस्था हो?
लगभग म मेरो 2000 बिरुवा चाहिँ नासै भइसक्यो, मैले उखेलेरै फाल्नु पर्यो। यी यसरी देख्नुभयो नि, मैले कतिपय हाँगा भाँचेर उखेलेर फ्याँकेको छु, उँधो फ्याँकेको छु।
ए यसको सर अब रोकथामको विषयलाई बुझ्दाखेरि चाहिँ के रहेछ सर यो?
अब उनीहरूले त अब त्यही त प्रायः विद्वानको भाषा गाउँलेसँग मिल्दैन होइन।
मिल्दैन हो,
अब अलिकति पढेको मान्छेले अर्कै स्तरले बोल्छ, नपढेको मान्छेले अर्कै स्तरले बोल्ने हो।
अर्कै स्तरले बोल्छ हो।
अब पढेको मान्छेहरू उनीहरू प्राविधिकले दिएको ज्ञानले हुन्छ कि भनेर आशा, सानो झिनो आशा लिएर हामी प्रयोग गर्छौँ, तर त्यो प्रयोग गर्दा गर्दै उता चिच्चै सकिन्छ अनि हामी हेरे हेरे किसान हेरेको हेरे।
हजुर, किसान हेरेको हेरे हुन्छ। खासमा एउटा यो रोग भन्नु तपाईँले अर्को।
अर्को एउटा छ जम्मा अकबरेलाई समस्या, अकबरेदेखि लिएर सब्जी बालीलाई भनौँ न, टोटल्ली सब्जी बालीलाई समस्या गराउने चाहिँ दुईटा रोग छ हजुर।
हजुर हजुर हजुर। अलिकति अगाडि जानु हो। हजुर। ए
एउटा यो आधी डाना डढ्ने भइहाल्यो,
भइहाल्यो।
एउटा चाहिँ अर्को जब फल लाग्न सुरु भयो तब मरेर जान्छ।
हजुर,
हेर्नु न, मैले चाहिँ झुटा चाहिँ न्युज तपाईँलाई दिएको होइन, लु हेर्नुहोस् बिरुवा उखलेर फालेको
बोटै उखेलिदिनु भएछ नि सबै। अब यो यसले काम गर्दैन, अब यो नासै भयो भनेर उखेलिदिनु भएको हो।
होइन, यो अरू बृहत नहोस् भन्ने हिसाबले रोकथामको लागि।
ए सर यो के सरुवा पनि हो रहेछ त?
यो हेर्नुहोस् है, यो सरुवा हो, यसमा चाहिँ विश्वस्त छु म, यो सर्नेमा।
ए हे,
यहाँ हेर्नुहोस्, यसरी डढे दाना
हेर्नु त पुरै। अब यो यसो भयो भने त सबै नै नाश हुने देखियो।
होइन। यो अब कृषकको यस्तै रहेछ सर, योबाट पो हुन्छ कि त्योबाट पो अलिअलि हुन्छ कि भनौँ कि।
तपाईँलाई यो डडुवा रोगले अहिले अकबरेमा निकै समस्या देखाएको देखियो। अब डडुवा बाहेक पनि
हजुर, यहाँ हेर्नु न, ए ल हेर्नुहोस्।
सबै उखेल्दैन, लगभग 2000 बिरुवा उखेल्नु भनेको यो चान्चुने कुरा होइन।
होइन, अब हामीले चाहिँ चान्चुने नै सम्झिनु पर्यो,
बारीमा अब किसान बारीमा बसेर रोएर पनि अर्को उपलब्धि छैन, त्यसलाई कसरी समाधान गर्ने भन्ने नै हो।
छैन।
तपाईँले यो डडुवा रोगले यो उखेलिरहँदा अर्को पनि एउटा के रोग लाग्छ यसलाई
अर्को एउटा रोग छ, त्यो चाहिँ यतापट्टि देखिएन, उतापट्टि छ, अहिले हेरौँ त्यसलाई।
हेरौँला, अहिले त्यो हेरौँला, हामी यसो छिरौँ न, त्यहाँबाट माथि हेर्दै छिरौँ।
ए यताबाट
अहिलेसम्म तपाईँले यो 6000 बिरुवा लाएपछि 2000 उखेल्नु नै भयो।
उखेले, यो अब ठाउँ ठाउँमा देखिराख्नु भएको छ, मैले उखेलिरहेको छु।
यो सुरुमा मलाई एउटा के भनिदिनु भने, यो रोग लागिरहँदा अथवा यो रोग लाग्छ भनेर खुर्सानी लाइया त होइन, भइभरि आयो।
हजुर हजुर,
जम्मा जम्मी यो 6000 बिरुवा लाउनलाई कति जति खर्च तपाईँले सुरुमा गर्नु पर्यो गाउँले भाषाकै हिसाबमा कुरा गर्दा?
होइन, त्यो त्यसको एक्ज्याक्टली हिसाब हामी निकाल्न सक्छौँ।
हजुर
त्यो त्यत्रो धेरै कहाँ हो कहाँ महँगो खर्च लाग्दैन।
हजुर,
माटो तयार गर्नलाई समथिङ 4-5 हजारले क्लियर हुन्छ।
क्लियर हुन्छ।
मल्चिङ प्लास्टिक रोलको 4000 पर्छ, 2 रोल गर्दा 8000 भयो, 8 5 13,000 भयो होइन।
4000 पर्छ हो, 13,000 भयो।
त्यसमा अरू अब मेन पावरको हिसाब गर्दाखेरि मानव अरू ल 15,000 हुँदा पनि 30,000 भन्दा माथि हुँदैन कि खर्च लगानीको हिसाबले।
हजुर हो। जस्तो 6000मा कति प्राय कति पर्सेन्ट बिग्रिरहँदा पनि कति राम्रो हुँदा पनि सरदर हिसाब गर्दाखेरि यो अकबरे खुर्सानीले 6000 बिरुवा रोपिँदा किसानलाई कतिको नाफा घाटा दिन्छ?
त्यो चाहिँ रेटमा, बजारको मूल्यमा भर पर्छ सर।
जस्तो अहिलेको पछिल्लो समयको हेर्दा तपाईँहरूले कसरी बेचिरहनु भएको?
अहिले हामीले यो आज हिजो आजको अवस्थामा यो 3 दिन अगाडि निकासी भएको हो यहाँबाट, त्यसमा चाहिँ हामीलाई 170 रुपियाँको पर केजी भाउ हामीले पाएछौँ
हजुर, पर केजी। एक छिमलमा कति टिप्नुहुन्छ तपाईँ अहिले?
एक छिमलमा। अहिले यो मेरो चाहिँ अब भनौँ न सेकेन्ड थर्ड लट हो।
हजुर,
अब यो चौथो लटमा मैले टिप्दाखेरि धेरै त म भन्दिनँ, 1.5-2 क्विन्टलसम्म आउन सक्छ।
जस्तो सुरुको लटमा निकालेको र अलि पछि निकालेकोमा कति फरक आउँछ?
धेरै फरक हुन्छ नि सर। सुरुमा त 4-5 केजी निस्किन्छ पाकेको मात्रै है, काँचोको कुरा भएन।
ए, सबैभन्दा धेरै निक्लिने छिमल चाहिँ कति स्टेपमा टिप्दा चाहिँ त्यसमा चाहिँ अराउन्ड यतिमा कति?
छैटौँ सातौँ म्याक्सिमम् चाहिँ अब यो मेरो बगानबाट म त्यतिखेर त्यो छैटौँ सातौँको टनमा चाहिँ 3 क्विन्टल हाराहारी हप्तामा निक्लिन सक्छ।
हजुर, 3 क्विन्टल हाराहारी निकाल्नुहुन्छ लगभग। अब यो रोपेको कति समयमा चाहिँ यसलाई फल्न सुरु हुन्छ?
रोपेको ठ्याक्कै अब यो तपाईँ आफै हिसाब लाउनुहोस्, यो चैतमा रोपेको हेर्नुहोस्, चैत लास्टमा, चैत लास्ट भनेपछि वैशाख भइहाल्यो, जेठ असार साउन 4 महिना, 4 महिनामा फल खान थालिन्छ।
ए हजुर हजुर, 4 महिना, 4 महिना। ए
यसले फल दिन थाल्छ, जे होस् उत्पादन दिन्छ, निकासी गर्न पाइयो होइन सर।
हो हो,
तर अब समस्या किसानले के गर्नु सर, अब घुँडैबाट आँसु त आउँदैन, तर यी यस्तै छन् समस्याहरू।
आउँदैन।
अब
अहिले पनि तपाईँको यी बोट मरिराखेको छ। यति हुँदाहुँदै पनि बिचबिचमा टिप्न भन्ने छोडिया छैन, किनभने जति आउँछ त्यो त लिनै पर्यो।
होइन, जति अब दिन्छ प्रकृतिले भनौँ न, अरूलाई त के भन्ने र, प्रकृतिले जति दिन्छ त्यति किसानको आफ्नो हुँदो रहेछ सर।
हो हो, विशेष विशेष हो हो, एकदम एकदम।
प्रकृतिले नदिएसम्म मानिसले बल गरेर नहुने रहेछ। यो चाहिँ म भोगिसकेँ।
यो एकदम राम्रो कुरा उठाउनुभयो। म अर्को एउटा कुरा, यो अकबरे खुर्सानीमा जात हुन्छ कि हुँदैन?
जात हुन्छ सर, हाइब्रिड हुन्छ, लोकल हुन्छ।
अहिले तपाईँको बारीमा भएको लोकल हो।
मेरोमा भएको लोकल हो सर, लोकल
लोकल र हाइब्रिडमा फरक के हुन्छ सर?
हो। जस्तो यो मैले यो हाम्रो लोकलको भेट्नु छोटो घुमेको, भित्र यसको बिहा कम्ती हुन्छ सर,
ए, लोकलमा बिया कम्ती हुन्छ।
कम्ती हुन्छ यसको।
ए
यसलाई यो टेकेर फुटाउँदाखेरि एक खालको ट्वाक गरेर आवाज आयो भने त्यो लोकल सम्झिनु पर्यो, फ्याट मात्रै गर्यो भने चाहिँ हाइब्रिड सम्झिनु पर्यो।
हजुर।
किन भन्दा हाइब्रिडमा भित्र बिहा बेसी धेरै हुन्छ, आलु उसले फुट्दाखेरि आवाज ल्याउन सक्दैन कि
ए, भनेपछि त्यो अलिकति बाठो मान्छेले त्यसरी पनि पहिचान गर्न सक्छ।
पहिचान गर्छन्। जस्तो तपाईँले फ्रुटी एउटा बजारमा किन्नुभयो, त्यसलाई नखाइकन त्यत्तिकै खुट्टाले टेक्नुभयो भने त्यो कति आवाजमा पड्किन्छ र, होइन?
हो हो, एकदमै एकदमै हो
अब तपाईँले त्यो फ्रुटी खाइसक्नुहुन्छ भित्रको रस, अनि तपाईँले त्यसलाई दबाउनु भयो भने त्यो कत्रो आवाजमा पड्किन्छ,
हो हो। त्यसको त फरक आउने भयो, फरक आउने भयो,
आवाज त फरक हुन्छ नि, किनभने यसमा हावा छ भित्र, थोरै बिहा छ, धेरै हावा छ, अनि टेक्दा यो साह्रो पड्किन्छ।
भित्र हावा छ। हो हो।
अर्कोमा बिहा धेरै भएपछि हावा बस्ने ठाउँ हुँदैन।
त्यो दुईटा अकबरेको टेस्टको कुरा गर्दा लोकल र अर्को हाइब्रिडमा कस्तो कतिको फरक हुन्छ त्यो?
टेस्ट अब मेरो आफ्नो अनुभव है सर, मैले अनुभव लिएको कुरा, मैले यो लोकल अकबरे खानासँग खाँदाखेरि जस्तो एउटा मैले खानासँग खाइसकेँ भने मलाई कुनै समस्या हुँदैन, नर्मल्ली हुन्छ।
हजुर हजुर हजुर। ए, जति नै पिरो भए पनि
के एकछिन पिरो हुन्छ, पेट पोल्ने ओर्ने अथवा भोलि चाहिँ मर्निङ टाइममा टोइलेटमा समस्या हुने यो हुँदैन लोकलले।
यो लोकलको कुरा भयो। हजुर।
अब जुन तपाईँले त्यो हाइब्रिड विशेष गरी पश्चिमतिर पाइन्छ, त्यो चाहिँ त्यो हाइब्रिड चाहिँ तपाईँले खानुभयो भने तपाईँलाई खाएको 1 घन्टा पछाडि पेट पोलेर होइन त्यसै टोइलेट पो जाउँ कि भमिट पो होला कि त्यस्तो खालको इफेक्ट आफूलाई शरीरमा दिन्छ कि।
ए ए, भनेपछि त्यसले यो पूर्वी भेगमा चाहिँ त्यो हाइब्रिड छ कि छैन?
हाम्रो इलामतिर पाइन्छ भन्ने मैले सुने हो, मैले देखाएको छुइनँ होइन।
हजुर हजुर।
पोहोर एकजना यहीँको स्थानीय व्यापारीले चाहिँ ल्याउनु भएको थियो, यस्तो हुन्छ भनेर देखाउनुको लागि हामीलाई।
ए,
तर हामीसँग यो एरियामा, यो आश्रयमा त झन् अब हाइब्रिड कसैले लगाउने चाहना नै गरेको छैन, लगाउँदैन पनि।
छैन।
अब मसँग हुने भनेको यही पाकेको दाना हामीले राख्ने हो, यसैबाट बेर्ना उत्पादन गर्ने हो, आगो फेरि रिसाइकल के
हजुर हजुर। ए, भनेको यसको लागि अग्रिम तयारी आफै गर्नुहुन्छ, काहीँ बाहिरबाट ल्याउने होइन।
आफै गर्ने हो, त्यो कहीँबाट दाना होइन।
त्यो जस्तो बिउ तयार गर्दा चाहिँ कसरी तयार गर्नुहुन्छ, के हुन्छ त्यसको?
जस्तो हामी यो ग्रेडिङ गर्छौँ, पहिलो कुरा राम्रो राम्रो यसरी ठुल्ठुलो दाना जो अलिक मस्त पाकेको हुन्छ, रोग नलागेको बोटको दाना ग्रेडिङ गरेर निकाल्छौँ।
हजुर हजुर। ए हजुर।
अनि त्यसलाई 2 दिन घाममा सुकाउँछौँ।
ए
घाममा सुकाएपछि त्यो चाहिँ मेरो कुरा बताउँदैछु है म, अब अरू मान्छेले कसो गर्छ त्यो आफ्नो ठाउँ हो।
हो हो हो, ठिक छ, आफ्नो अनुभव तपाईँ।
म चाहिँ 2 दिन घाममा सुकाएपछि त्यो अलिक मुलायम हुन्छ, नरम हुन्छ।
हजुर।
अनि सट्ट त्यसलाई चिर्ने, चिरेर बिहा केलाउने, अनि त्यो चिरेको बोक्रा चाहिँ अचारमा।
ए,
अब हेर्नुहोस् किसानलाई लोभै लाग्छ, अचार पनि मिठो चाहियो।
केही कुरा पनि खेर चाहिँ जाँदैन।
खेर फाल्नु भएन नि त।
हो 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 हो,
जस्तो कि ड्रागन भन्छ कि खेर नफाल्ने चिज, त्यो ड्रागनलाई पाकेपछि त्यही चिरो त्यसैको बोटुको बनायो, त्यसैमा खायो, फुल पनि उता सुकाएर चियामा फिटेर खान मिल्यो है।
त्यसैमा खायो त्यस हो एकदम। यो यसरी तयार गर्दा मोटामोटी जस्तो यो 6000 बिरुवा तयार गर्नलाई कति जति चाहिँ बियाँ सङ्कलन गर्नुपर्छ अथवा
त्यस्तै हजुर धेरै पर्दैन, 1.5-2 केजीको हाराहारीले पुगिहाल्छ।
2 केजी खुर्सानी भनौँ न।
2 केजी खुर्सानीको बिहा निकाल्दा 6000 मात्र होइन, 8-9 हजार बिरुवा उम्रिन्छ।
हजुर, हुन्छ नि। अब यो गरिरहँदा अझै यता पनि माथिल्लो बारी पनि छ तपाईँकोमा, अनि लगभग यति गरिरहँदाखेरि तपाईँले अकबरे बजारीकरणको पनि अलिकति कुरा जोडौँ, के छ सर यसको बजारीकरण?
हजुर हजुर हजुर। हामीलाई मार्केटको कुरा गर्दाखेरि कुनै पनि कुरा समस्या छैन सर।
ए हजुर, होइन
मार्केटको समस्या मेरो नजरमा म देख्दिनँ।
अहिले तपाईँहरूले चाहिँ लु तपाईँ ठ्याक्कै तपाईँकै कुरा गर्दा यो अकबरेलाई निकाल्नु पर्दा कहाँ जानुपर्छ, कहाँ पुर्याउनुपर्छ?
यो अकबरे अघि जुन तपाईँ टर्निङ जहाँ अहिले गाडी राख्नु भएको छ तपाईँले, मैले त्यहीँ निकालिदिने हो, गाडी त्यहीँ आउँछ, बारीमै आयो, बारीमै स्पोर्टमै आएछ, तर रेटमा तलमाथि पर्छ, त्यो चाहिँ आफ्नो ठाउँमा रह्यो, मार्केटको लागि आपत्ति छैन सर।
हजुर हजुर हजुर। ए भनेपछि बारीमै आयो भन्नुपर्छ होइन? त्यो चाहिँ जस्तो अलिकति माथि आफूले पुर्याउँदा र यहाँ आएकोमा अलिकति फरक पर्छ?
होइन, अब यहाँबाट माथि चाहिँ छाती ढुङ्गा बोकेर लाँदा पनि त्यही रेट हो, यहाँबाट दिँदा पनि त्यही रेट हो भनेपछि हामीले फोकटमा पसिना चाहिँ किन बगाउँ?
ए किन बगाउने, किसान अलिकति बाठो पनि हुनुपर्छ भन्ने छ।
जहाँ छ त्यहीँ आऊ गाडी लिएर।
हामी यसो पनि छिर्छौँ।
होइन, मैले अघि अकबरेको दोस्रो रोग तपाईँले यो भिडियो मात्रै लिएर चाहिँ यहाँ मबाट उम्किन पाउनुहुन्न नि सर।
तपाईँले भन्दै हुनु होइन सर, मैले चाहिँ वास्तवमा तपाईँको पीडा, तपाईँको समस्या र तपाईँले गरेका आम्दानी र घाटा सबै देखाउनुपर्छ।
म चाहिँ कस्तो खालको मान्छे भने अलिकति रेला टाइपले बोल्छु, तर कुरा यथार्थ हुन्छ।
एकदमै मजा। किसानले कहिल्यै झुटो बोल्दैन, चाहे उसले खरा कुरा बोलोस् चाहे राम्रो, त्यही हिसाबले हामी जोडिन्छौँ। अघि तपाईँले
लु हेर्नु, सेकेन्ड रोग भनेको यो हो यसको।
ए यो खास के रोग हो लागेको रहेछ?
अब यो यसलाई जरा चाहिँ उखेलेर हेर्दाखेरि तल ढुसी देखिन्छ, जरा कुहिएको छ।
यो बोटै मरेछ।
अब यो पहेँलो भएर पात गयो होइन, फल पाक्न पाएन, हुँदै हुँदै यस्तो हुन्छ कि नाङ्गो।
हजुर हजुर। ए यो बोटै नाङ्गो हुन्छ?
यो त्यो दाना जम्मै झर्छ, बोट नाङ्गो हुन्छ।
हजुर।
ठिक छ, यसलाई उखालेर यसको फेद पनि हेरिहेरौँ होइन ल,
यसको एकचोटि हेरौँ न सर, अब यसले कामै नदिने भयो।
नदिने भयो। अब यसको हेर्नु सर, यहाँ ढुसी देख्नुभयो नि, ए जरा कुहियो यी पुरै,
ओहो, यो त अनि पुरै जराको यो डाँठै पनि अर्कै काठ जस्तो भयो।
काठ जस्तो भयो, यहाँ ढुसी छ सेतो सेतो होइन। समस्या अहिले हरेक सब्जी बालीमा मेरो चाहिँ लगभग अहिलेको हिसाबमा चाहिँ 1.5-2 लाखको क्याप्सिकम बिग्रियो सर, यही रोगका कारण
ए यही रोगका कारण? खासमा तपाईँले यो सरसल्लाह गर्दा अथवा अरूसँग बुझ्दाखेरि यो खास के भएको भन्ने बुझ्यो?
होइन। यो माटोको उपचार गर्नुपर्छ तपाईँले भन्छन्।
हजुर,
अब माटोको उपचार गर्नलाई त अब यो हिउँद लाग्नै पर्यो, लगाएको बाली सक्नु पर्यो।
हिउँद लाग्नै पर्यो, सक्नु पर्यो।
अनि त्यो माटो उपचार गर्नका लागि चाहिने सामग्री चाहिँ के हो त, मलाई नाम बताइदेऊ न भन्दाखेरि उहाँहरूले जम्मा एउटा मात्रै कुरा दिन सक्नु भएको छ अहिलेसम्म।
हो हो, जस्तै
जस्तै कृषि चुन भन्नुहुन्छ, मैले पोरै कृषि चुन त 6 बोरा हालिसकेको ठाउँ हो यो।
हजुर। अनि तपाईँले त्यो कुरा राख्नुभयो, मैले त हालिसकेँ हो भन्नुभयो
अब मैले प्रयोग गरिसक्दा हो भने त कसरी भएन, हुनुपर्ने। अब तपाईँले मापदण्ड पुर्याउनु भएन होला। अब कृषकलाई अलिकति त्यो टेक्निकल लाइन पढेको मान्छेले पेलेरै छोड्छ क्या।
भनेको अलिकति हेलचेक्राइ नै भयो भन्ने उनीहरूको, तर आफ्नो हिसाबले 100% दिएको।
दिएको।
अब अझै यतापट्टि अझै नपाकेका खुर्सानीहरू पनि छन्, अलिकति यता पनि छिर्छौँ।
हजुर हजुर, छिरौँ,
यो यति भनिरहँदा तपाईँका सबै समस्या, तपाईँका सबै दुःख र तपाईँका सुख पनि हामीले देखाउनुपर्छ, किनभने हामी आज ठ्याक्कै तपाईँकै बारीमा छौँ।
यहीँबाट छिरौँ। हजुर हजुर हजुर
यो अहिले तपाईँले ठ्याक्कै अघि पनि भन्नुभएको थियो, अझै एकचोटि भनिदिनु, अहिले ठ्याक्कै कति जमिनमा चाहिँ तपाईँको यो अकबरे छ?
हजुर। अब यो अकबरे छ पनि के भन्नु होला र हो, अब नभनौँ होला, अब आँखाले देखिसक्यो सर।
है
रोपनीकै हिसाबमा कुरा गर्ने हो नि, 10-12 रोपनी छ, तर त्यसमा बिचबिचमा अरू अरू बाली लगाएर मैले पार्टेसन गरेर 6000 अकबरे लगाएको बिरुवा हो।
छ लगाएको।
अब यो ताल भएपछि अब के लगाएको छ भन्नु, यो कृषकको घाटै मात्रै पनि नदेखाउँ होला, नाफै मात्रै पनि कुरा नगरौँ होला।
समग्रमा नेपालमा राज्यले पनि किसानलाई धेरै गरिराखेको छु भन्दा भन्दै पनि केही नगरेको अवस्था छ। तर तपाईँहरू जस्ता किसानले यसरी रोगले आधी उधी मारिदिँदा पनि हतोत्साहित नभइकन काम गरिरहनु भएको
ए गयो त्यो त पछि त परिँदैन।
छ। अनि त्यो हिसाबले हेर्दाखेरि खासमा किसानलाई चाहिएको चाहिँ के हो?
किसानलाई चाहिएको ट्रुथ सल्लाह हो। किसानलाई बोराका बोरा ल्याएर घरमा मल दिनु पर्दैन सर, राज्य आफै यहाँ आइपुग्नु पर्दैन सर।
पर्दैन, पर्दैन।
किसानले यो चिज प्रयोग गर्दाखेरि, यो नामको चिज यो लिमिटले प्रयोग गर्दाखेरि यो बाली यस्तो हुन्छ भनेर हामीलाई डिरेक्सन दिनु पर्यो कि
सही सुझाव सल्लाह दिनुभयो।
चाहिए, हामीलाई चाहिएको थियो। 3 दिन ट्रेनिङमा बोलाउँछ झुम्कामा, एउटा विषय सकिया हुँदैन सब्जी खेतीको लागि भनेर बोलाउँछ, हुँदै हुँदै जाँदा मौरीसम्म उसले पुर्याउँछ।
हजुर।
त्यो 3 दिनमा के पुर्यायो, के पुर्यायो, के पढायो, के पढायो,
त्यो किसानले फेटुपो केही बुझे हुँदैन।
न त्यसले सब्जीको बुझ्यो, न मौरीको बुझ्यो, न सुन्तलाको बुझ्यो, न एभोकाडोको बुझ्यो।
यो छुट्टै छुट्टै सेक्टरको तालिम चाहिँ दिँदैन।
त्यो चाहिँ अहिलेसम्म मैले भेटाएको छुइनँ।
तपाईँले अहिले यति गरेर कति ठाउँ चाहिँ कतिवटा तालिम चाहिँ लिनुभयो?
म अब यस्तो हो, सरकारले दिएको तालिमले चाहिँ कृषकले बेनिफिट लिएको छैन भन्न पनि मिल्दैन, त्यसमा म एक्सक्युज गर्छु फेरि।
ए ए ए
जुन यो मल्चिङ प्लास्टिक देख्दै हुनुहुन्छ तपाईँले, यो इटरी झुम्कामा एउटा चाहिँ कृषि भनौँ न सब्जी खेतीको लागि 15 दिने तालिम भनेर चाहिँ एउटा मेरो कानमा आइपुग्यो।
हजुर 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 हजुर
कहाँबाट आयो त्यो म जान्दिनँ सर, मेरो कानमा आयो, मौरी उही उही गरेर जस्तो आयो।
हजुर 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 आयो।
मैले चाहिँ त्यो कुरालाई चासो गर्दा कहाँ जानुपर्ने भनेर कुरा गर्दाखेरि मेरै एकजना आफन्त हुनुहुन्थ्यो त्यतिखेर वडाध्यक्ष श्री श्याम कुमार भट्टराई भन्ने हुनुहुन्थ्यो, अहिले चाहिँ अब हुँदै हुनुहुन्छ घरमै, यहाँदेखि अलिक तल हो उहाँको घर।
हो। ए ए ए हजुर।
श्याम भट्टराईज्यूले मलाई के भन्नुभयो भने म साइनोमा नाति पर्छु, नाति लु यस्तो कुरा आयो के गर्ने भन्दाखेरि अब कृषकले त्यही त हो सर, अलिकति खर्च गर्न चाहँदैन, यसरी कमाएको हुन्छ जोगाउनै खोज्छ।
ए हजुर। चाहँदैन, भरिसके जोगाउनै खोज्छ। हो।
त्यस्तै मैले हजुरबालाई रेला रेला पारामा के भन्यो भने हजुरबा लु काठमाडौँ भए पनि ट्रेनिङमा चाहिँ जाने हो, तर टिएडिए चाहिँ हुनुपर्छ है।
अँ अँ हो।
मैले उहाँसँग यो कुरा गरेँ, जाऊ नाति सबै छ भन्नुभयो, उहाँले भनेको त्यति हो।
अँ अँ
म 15 दिने ट्रेनिङमा झुम्कामा मैले ट्रेनिङ लिँदै गर्दा अकबरे खेती अथवा सब्जीजन्य खेती यो तरिकाले गर्नुपर्छ भनेर मैले पढ्नु पनि पाएँ
पाएँ।
र प्रत्यक्ष मैले प्र्याक्टिकलमा पनि भिड्न पाएँ कि।
ए
प्र्याक्टिकल चाहिँ कस्तो भइदियो भने त्यहाँबाट हामीलाई 3 दिने टुरमा ल्याइयो, इटरीबाट टुरमा ल्याइयो, झापा ल्याइयो।
ल्याइयो, झापा ल्याइयो।
झापामा मलाई अहिले पनि नाम एउटा याद छ, मामा भान्जा कृषि फर्म भन्नेमा पुगेको छु। हेर्नुहोस्, त्यहाँदेखि कि मैले यो मल्चिङ प्लास्टिक प्रयोग गरेँ,
ए अँ हो। त्यहाँभन्दा अगाडि तपाईँले यो त्यति अँ हजुर हजुर।
मलाई थाहा थिएन यो कुरा, काहीँ केही थाहा थिएन। हेर्नुहोस्, यो प्लास्टिक किन बिछ्याएको रहेछ, यो के मूर्ख रहेछन् सम्म भने मैले त्यहाँ गएर।
अँ
तर भरे त्यहाँ सब्जी बालीहरू यो प्रविधि गर्दाखेरि, यो आधुनिक प्रविधि, आधुनिक टेक्निकल चिजहरू प्रयोग गर्दाखेरि कति बेनिफिट लिँदो रहेछ भन्ने कुरा चाहिँ भरे लास्टमा त्यहाँबाट म एक त आफूलाई जो चाहिएको थियो नि, जो कन्फ्युजन थियो नि ममा, यो प्लास्टिक यहाँ यसरी बिछ्याउँदा के होला र भन्ने एउटा जुन थियो ममा कन्फ्युजन, त्यो क्लियर भयो कि सर।
हो हो। अँ त्यो हो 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 क्लियर भयो।
धेरै राम्रो बेनिफिट रहेछ।
तपाईँले अहिले त्यति बुझेर त्यहाँ आउँदाखेरि खासमा तपाईँकै मुखबाट भन्नुपर्दा चाहिँ यो प्लास्टिकको काम के रहेछ?
प्लास्टिकको काम के देखेँ मैले भने, जसरी यो अहिले बाहिर यहाँ हेर्नु न, यो झार छ नि, यो बाहिरको झारले मल नखाई त यो यति भएको छैन, यसले त पुरै मल खाएको छ।
झार हो, भएको छैन, यसले त पुरै मल खायो खायो हो।
अब यो प्लास्टिकको जुन कभर भित्रको एरिया छ नि, त्यो चाहिँ जुन बाली आफूले लाइन्छ त्यसले मात्रै खानु पायो कि सर।
हजुर। ए
अनि एक अर्काको उसलाई डिस्टर्ब भएन।
भएन।
जस्तो सँगै टाँसिएर बस्दा त एउटाको तापक्रमले अर्कोलाई असर गर्छ नि, होइन?
ओहो अँ एकदम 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 हो।
भनेपछि त्यो झारले उसलाई डिस्टर्ब गरेन, गोडमेल गर्नलाई मेन पावर कम्ती लाग्यो, त्यता पनि छ।
डिस्टर्ब गर्यो। ए अँ त्यता पनि छ। अँ
त्यहाँभित्र भएको मल उसले आफै त्यो प्लास्टिकले दिएको पसिनाबाट चिस्यान पाएर ऊ आफै सेटिस्फाई हुन भयो, ऊ बाँच्न सक्यो र उसले दिने जति उत्पादन उसले दिन सक्यो।
भयो सको।
उत्पादन नदिएको त होइन, तर रोग अर्को लाग्यो, क्यान्सर आएपछि के लाग्छ सर? तपाईँ हामी आज हिँड्दैछौँ, भोलि हाम्रो मृगौला ड्यामेज अथवा फोक्सो ड्यामेज, के लाग्छ सर?
एकदम एकदम एकदम। हुन त समस्या नभई समाधान हुँदैन त्यो।
हुँदैन। तर यसको समस्याको समाधान पाइएन के सर, गुनासो चाहिँ
अब आशा छ आगामी दिनमा तपाईँले बाली लाउँदा यो पाइन्छ कि।
पाइन्छ कि पाइन्छ कि?
अब यति गरिरहँदा मैले तपाईँलाई अब सोध्न खोजेको, अहिले धेरै कुराहरू चाहिँ यहाँ रोगका कुरा पनि गऱ्यौँ, देखायौँ पनि।
हजुर।
तपाईँ कति पढ्नु भएको छ? किसानलाई त्यसरी पनि जोड्न खोजिया।
अब पढाइकै हिसाबमा हो भने म 12 पढेँ
12 पढेको भनेपछि उमेरको हिसाबले पनि तपाईँ युवा हुनुहुन्छ।
म अहिले ठ्याक्कै 40।
40 वर्ष अथवा त्योभन्दा मुनिका मान्छे अहिले सरदर चाहिँ गाउँ छोडेर बाहिरै बसौँ, अलि रमाउँ भन्ने टाइपको र कृषिलाई चाहिँ खास फोकस गर्दैन। तपाईँ चाहिँ कृषिमै रमाउनु भएको छ।
हजुर।
कृषिमा के भविष्य देख्नुभयो तपाईँले?
होइन, मेरो अलिकति लामै कहानी छ यसमा, तपाईँले अलिकति जोडिहाल्नुभयो, त्यो तपाईँको डाउट म क्लियर गरिदिइहाल्छु।
ए हजुर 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 एकदमै।
म पनि गल्फ कन्ट्री बसेकै मान्छे हो।
कति वर्ष बस्नुभयो?
म जम्मा जम्मी दुईवटा कन्ट्री बस्दाखेरि म 6 वर्ष बसेँ।
ए
हेर्नुहोस्, 6 वर्षसम्म यो बारी जुन यो मेरो पुर्ख्यौली सम्पत्ति, मेरो चाहिँ च्याप्जुले जोडेको सम्पत्ति, यो बजिएको थियो।
हजुर।
हेर्नुहोस्, यो बाँझै थियो।
ए यो बाँझै थियो। हजुर।
म आएपछि मलाई चाहिँ 74को चुनाव पछाडि 74 अन्तिम अन्तिम 75 लाग्दा ओर्दा ऊ त्यहाँ एउटा प्लास्टिकले छोपेर राखेको छु, मिनी टेलर मलाई चाहिँ वडाबाट दिने एउटा अपर्च्युनिटी मिल्यो होइन।
हजुर। ए ए हजुर, यो वडाले दिएको तपाईँलाई?
हजुर, वडाले दिएको।
ए,
त्यो भएपछि मैले चाहिँ न मलाई गोरु मैले खोजेँ न केही खोजेँ, म आफैले दुःख गरेँ, आफै पसिना बगाएँ,
अब मै गर्छु भन्ने लाग्यो।
अब मै गर्छु भन्ने लाग्यो।
हो,
अनि मैले के पनि बुझेँ भने जब म ट्रेनिङमा गएँ, दुनियाँ कृषिमा छ, कृषक भएर बाँच्नुमा दुनियाँ छ, मिठो खान पाइन्छ, अर्ग्यानिक खान पाइयो,
गएँ। हो हो, आफ्नो खान पाइयो।
आफ्नो खान पाइयो, कसैले ओए किन टिपिस मेरो बारीको भन्ने कसैको अधिकार रहन्न।
हो हो
जतिखेर चाहियो आफूलाई जे खान मन लाग्छ त्यो टिपेर ल्याऊ खाऊ, स्वस्थ खायौ नि, फ्रिजमा राखेको त होइन हो,
हो हो, होइन, जतिखेर मन लाग्यो त्यतिखेर टिप्न पाइयो।
टिप्न पाइयो, फ्रेस ताजा खान पाइयो।
हो हो,
अब फ्रिजमा राखेको वर्षौँ वर्षदेखि कोल्ड स्टोरमा बसेका चिज खाएर त मान्छेलाई त्यत्रो उपलब्धि त म देख्दिनँ।
हजुर
तर मेरो भनाइ चाहिँ के हो भने म देश विदेश बस्दा पनि मैले भविष्य चाहिँ कृषिमा देखेँ र म अहिले लागि परिरहेको छु।
हजुर
अहिले मसँग चाहिँ अब विभिन्न जातका बोट बिरुवा, फलफुल विभिन्न जातका, एउटा मात्रै
हजुर। अझै हामी हिँड्दै गफ गर्छौँ, पल्लै छेउ पुगेर आउँछौँ। तपाईँको बारी अझै मलाई देखाउन मन लाग्यो, किनभने किसानलाई उभ्याउनु र एकै ठाउँ राख्नु भनेको चाहिँ कुर्सीमा बसाए जस्तै हो।
होइन, ठिक छ, विभिन्न जातका बोट बिरुवाहरू
त्यसो हुँदाखेरि यो कृषि काम गरिरहँदा तपाईँले जस्तो विदेशबाट आएर गर्न थालेको चाहिँ कति भयो?
मैले ठ्याक्कै गर्न थालेको एक्ज्याक्टली भन्नुपर्दाखेरि 6 वर्ष भयो ठ्याक्कै।
6 वर्ष भयो।
6 वर्ष चाहिँ म अहिले माटोसँगै खेल्दैछु त्यसको।
6 वर्षमा तपाईँले कृषि कर्म गरिरहँदा तपाईँको परिवार कतिजना हुनुहुन्छ यसमा?
अब अहिले चाहिँ यहाँभन्दा अगाडि चाहिँ 5-7 जना थियौँ होइन, अहिले चाहिँ हामी 2 जना मात्रै छौँ
हजुर हजुर। तपाईँले यो जति पनि काम गरिरहनुहुन्छ, अरू मान्छे पनि खोज्नुहुन्छ कि आफै गरेर भ्याइराख्नु भएको छ?
होइन। म कहिलेकाहीँ अलि अब त्यो कामको ऊ हेरेर सर, जस्तो सेड्युल हेरेर अलिकति अब बाली लाउन बित्न आँटो आफूले मात्रै नभ्याइने भयो भने एक दुईजना एक्स्ट्रा मेन पावर, त्यत्रो धेरै त होइन, तर प्राय चाहिँ म मेन पावर अरू लाउँदिनँ, आफै नै गर्छु, किनकि अरूले गरेको काम अलि चित्त बुझाउँदिनँ कि सर।
हजुर। ए, सेड्युल हेरेर। हो, आफै नै गर्नु हो। साथै मेन पावर लगाइरहँदाखेरि यहाँको अहिलेको सिस्टम के छ? कसै कति दिनुपर्छ?
दिनको चाहिँ हामी 10 to 5 काम गराउँछौँ यहाँ, 10 बजीदेखि 5 बजीसम्म भनाइ हो, तर ऊ आउँछ 11 11:30 बजे, जान खोज्छ 4 बजे।
ए, 11:30 बजे, 4 बजे
अब जान खोज्यो भने रिसाउन मिलेन, जा भन्नै पऱ्यो, गाउँघरकै हुन्छ, भोलि आउँदैन फेरि, हरेक कुराको तनाव हुन्छ, 500 रुपियाँ दिनुपर्छ, ज्यालाको हिसाब चाहिँ त्यो छ।
मिलेन, गाउँघरकै हुन्छन्, भोलि आउँदैन फेरि। ए, अब समग्रमा मैले धेरै कुराहरू छुटाएको पनि हुन सक्छु। यो खास गरी अकबरेमा चाहिँ के के कुरा हुनुपर्थ्यो, के राज्यले दिनुपर्थ्यो र के आफूले गर्न सकिराखेका छैन भन्ने कुरो जोडौँ न।
हजुर हजुर, होइन, यसमा आफूले गर्न नसक्ने कुरा केही नै छैन।
गरिराखिया छ।
कृषकले गर्ने कुरा मापदण्ड पुर्याएर गरेको छ होइन, बाली नलगाएको होइन, लगाएको छ।
ए हजुर हजुर।
अलिकति हामीलाई अब राज्यले दुईटा कुरा गर्नु पर्यो, बसाइसराई पनि रोक्का हुन्छ कि, बुझ्नु भएन कि?
जस्तै
अहिलेको तीव्र बसाइसराई छ नि, देख्नु भएको छ, अधिकांश घर खाली छन्।
जस्तै छ। हो,
दुईटा कुरा पहिला गर्न सक्नु पर्यो राज्यले, जस्तै कि एउटा सिँचाइको गर्नु पर्यो र एउटा जुन बाली कृषकले जुन बाली लाउँदैछ त्यसको ठ्याक्कै आउने समस्या चाहिँ रोकिदिन सक्ने गरेको टेक्नोलोजी हुन्छ, प्रयोग गरेर हुन्छ या चाहिँ मानिसहरू जनशक्ति प्रयोग गरेर हुन्छ, त्यो निवारण गर्ने आइडिया चाहिँ ल्याउनु पर्यो कि राज्यले।
सिँचाइको व्यवस्था हो। अहिले तपाईँहरूले आफ्नो बारीमा समस्या हुँदाखेरि तपाईँको स्थानीय निकायमा भेटनरी अथवा कृषि विज्ञहरू छन् कि छैनन्, बोलाउँदा आउँछन् कि आउँदैन?
होइन, उहाँहरू हुनुहुन्छ, बोलाएको पनि हो, देखाएको पनि हो होइन।
हजुर।
उहाँहरूलाई चाहिँ उहाँहरूले दिएको आइडियाले काम गरेन भनेर भन्नु हुँदैन, यो पाप लाग्छ।
ए ए
उहाँहरूले हेरिदिनु भएको हो, उहाँहरूले उपचार गरिदिनु भयो होइन, तर पनि थामिएन, लागि पर्दा पर्दै पनि थामियो, रोग चाहिँ थामिएन कि
हो। अझै जति उपचार गरे पनि अहिले पनि समस्या चाहिँ छँदैछ।
भएन, त्यो समस्या रहिरह्यो, समस्या हट्नु पर्थ्यो हटेन भन्ने मात्रै हो गुनासो चाहिँ।
सम्भवतः अगाडि त्यो समाधान होला। र अरू कुरा जोड्दाखेरि अब हरेक युवाले तपाईँ 40 वर्षको हुनुहुन्छ, भिडियो हेर्नुको अर्थ भिडियो हेर्नकै लागि मात्रै होइन, त्यसबाट केही सिक्नु पनि हो।
हजुर, एकदमै,
तपाईँ 40 वर्षको मान्छे अथवा तपाईँभन्दा मुनि अथवा तपाईँभन्दा माथिका मान्छेले भिडियो हेर्दा कमर्सियल पाटो पनि जोड्छ क्या।
हजुर हजुर।
जस्तो यति खुर्सानी लगाइरहँदा कति पैसा कमायो त, अघि हामीले जस्तो खर्च 35-40 हजार भनेका छौँ, सरदर तपाईँले सबै टिपाई टिपिसक्दाखेरि यो अकबरेबाट कति पैसा चाहिँ निक्लिन्छ होला पैसाको कुरा गर्दा?
यसको पैसाको आर्थिक पाटोमा गयो हुन चाहिँ छोरा मान्छेको जागिर र छोरी मान्छेको उमेर नसोध्नु भन्छन् होइन, त्यस्तै यो जागिर भनेको मेरो जागिर यही हो।
भन्छन् होइन, किसान चाहिँ खासमा चाहिँ खुल्ला किताब हो। अरे
अब मैले भन्नुपर्दा म आफ्नो अनुभव अब यो साल अलि रोग बेसी लागु भएन होला, चाहिँ हिजो विगतका सालहरूमा भएको थियो होइन।
हजुर, होला, हो,
6000 बिरुवा खुर्सानी राम्रो हुँदाखेरि त्यसमा 100-150 बिरुवा बिग्रिए पनि बाँकी अरूले पनि लिने इन्कम भनेको 4 देखि 5 लाख रुपियाँ हुनेछ।
बिग्रियो भने सरदर 4 देखि 5 लाख रुपियाँ खर्च कटाएर आउँछ
खर्च कटाएर त्यो कहाँ हो कहाँ नहुने कुरा बोले होइन, मेरो आफ्नो अनुभव बताएको
भनेपछि तपाईँलाई विदेशमा भन्दा नेपालमा सन्तुष्टि मिलिराखेको हो, यो यसरी बुझ्न सकिन्छ?
होइन। मैले भने त म पासपोर्टै त्यागेर बसेको मान्छे हो।
ए, तपाईँलाई
गोरेको मुलुकमा गुलामी गर्न जान्न भन्ने सिद्धान्तले म आफ्नै बारीमा पुर्ख्यौली सम्पत्ति आफै प्रयोग गरेर बसिरहेको
अहिले पनि विदेश जाने जस्तो घरमा अथवा आफ्नो गाउँठाउँमा टन्न जग्गाबारी छन्, अनि त्यो कि कसैलाई दिएर कि त्यत्तिकै बाँझो राखेर हिँड्नेको जमात निकै छ।
छु। निकै छ त्यो त देखिन्छ।
एक समय त्यो हुटुटीमा तपाईँ पनि हुनुहुन्थ्यो
होइन, म पनि परेँ विदेशमा चाहिँ बोराका बोरा ल्याउन पाइन्छ भनेर गएको हो म।
भन्ने एक किसिमको कसै न कसैले तपाईँलाई
तर त्यो त्यता त्यति त्यसो पनि नभनौँ, म विदेशिनुको कारण अथवा मेरो उमेरसँगको त्यो सालमा विदेशिनुको कारण चाहिँ अर्को पनि छ सर।
जस्तै
अलिकति द्वन्द्वले पनि हामी तितर बितर भयौँ।
ए यो राजनीतिक द्वन्द्वले, ए
जुन राजनीतिक द्वन्द्व थियो त्यसले हामीलाई चपेटामा पार्यो। मैले चाहिँ 12को एक्जाम छोडेर भाग्नु पर्यो, कारण त्यो पनि
एक समयको परिस्थिति त्यस्तो थियो, तर अहिले त देशमा ती सबै कुराहरू हटेर मान्छेले गर्न चाहँदा हुने खालको वातावरण छ।
हो। त्यस्तो थियो। अहिले त होइन, अब वातावरण छ। म चाहिँ अब जो कृषि पेसा, एक त म कृषक हुँ भनेर भन्न लजाउँछन् साथीभाइहरू होइन, लजाउँछन्।
हो, अहिले त्यो पनि छ। हो,
अनि बाहिरी अलिकति सहर बजारमा अलि चाहिँ भनौँ न अलि टाइफाइ गरेर म झोले किसानहरू पनि छन् त्यहाँ होइन।
छन्,
अलिकति सहर बजारमा हुने खाने मान्छेले यो कृषक हो भनेर भने चाहिँ अलिकति डोमिनेट गर्ने पनि मान्छेहरू प्राय छन् होइन।
हो, छन्, हो,
तर म चाहिँ के भन्छु भने कृषि पेसामा जति आनन्द अरूमा देखिँदैन।
देखिँदैन,
र अबको युवाहरूलाई म के भन्छु भने जसको जति जमिन छ र त्यहाँ जे हुन्छ भनेको पहिलादेखि के भइ आइरहेको थियो कि त्यो नयाँ बाली अनौठो बाली होइन, पहिलादेखि त्यहाँ जुन बाली भएको थियो के भइरहेको थियो त्यो आफूले अनुसन्धान गर्नु पर्यो अनि त्यही बाली लाउनु पर्यो कि।
छ, जे हुन्छ, हो, होइन, के भइराखेको थियो अब गर्नु पर्यो।
जस्तो यहाँ मेरोमा चाहिँ पहिल्यैदेखि सुपारी हुन्थ्यो भने मैले अकबरे लाउने होइन के सर, मैले सुपारी नै लाउने।
हुन्छ, हामी हिँड्दै जाउँ ल अब यताबाट। ए, सुपारीलाई नै ध्यान दिनु पर्यो।
जुन बाली जहाँ रमाउँछ त्यो बाली लाउनु भन्ने सल्लाह दिन्छु म अब नयाँ गर्ने साथीहरूलाई चाहिँ।
हजुर, अब यसपालि यो अकबरेले अलिकति थोरै किसानलाई, तपाईँलाई भनौँ खासमा तपाईँको बारीमा आउँदा तपाईँलाई अलिकति पीडा दिएको छ।
हजुर हजुर।
यति पीडा दिइरहँदा पनि सरदर नबिग्रिने हिसाब त निकालियो, अब यति बिग्रिरहँदा पनि म घाटा हुँदिनँ भन्ने छ तपाईँलाई?
म घाटामा जाँदिनँ सर।
यो कन्फर्म हो?
यो बिग्रे पनि यहाँ लगभग लगभग 2000 समथिङ 3000 बिग्रे पनि म घाटामा जाँदिनँ
हजुर, किसानले त्यसमा टाउकोमा हात राख्नुपर्ने अवस्था छैन।
होइन। पुरपुरामा हात लाएर चाहिँ म बस्दिनँ सर होइन।
हजुर,
एउटाबाट भएन अर्कोबाट मेकअप हुन्छ, आत्तिनु हुँदैन।
मेकअप हुन्छ। हो,
सुखमा मातिनु र दुःखमा नआत्तिनु भन्छन् बुढापाकाले
सरदरमा तपाईँको भिडियो अथवा अरू कोही पहिलेदेखि अकबरे खुर्सानी लाउँदा कस्तो होला भनेर योजना बनाइराखेका मान्छेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। अब मभन्दा विज्ञलाई त मैले के भन्नु र होइन।
जस्तो अहिले चाहिँ आम सर्वसाधारणले चाहिँ विज्ञताका हिसाबले भन्दा पनि अब केही गर्नुपर्छ आफ्नै ठाउँमा भन्नेहरूको समाज पनि छ।
हजुर होइन, यो दुईटा रोगको समाधान पहिल्यै पत्ता लगाएर यसलाई रोक्ने औषधि विषादीहरू आफूले सञ्चित गरेर राखेर व्यवसाय गर्ने हो भने जो कोहीको जीवनस्तर सुध्रिन्छ सर।
हो, हो, जस्तो अब ठ्याक्कै एउटा परिवारले जस्तो अकबरेका कति बोट लाउँदा चाहिँ उसलाई चाहिँ एक वर्ष विदेश बसे जतिको आम्दानी दिन सक्छ
त्यही 4 देखि 5 हजार 6 हजार समथिङ
बिरुवा लाएर त्यसलाई स्याहार्यो भने
स्याहार लगाएको छ भनेर अब बजार बजार डुल्न हिँड्दा त कहाँ होला र, भएन होला होइन।
क्यारमबोर्ड खेल्दा चाहिँ भएन।
चाकर त गर्नै पर्यो
यो तपाईँ विदेश पनि बस्नुभयो, विदेश बस्दा र यहाँ तपाईँ आफ्नो बारीमा घुम्दाको कतिको आनन्द चाहिँ उता कि यता हो त्यो पनि भनिदिनु न।
होइन। आनन्द त अब यस्तो हो, जुन ठाउँमा जहाँ जसरी बसिन्छ मान्छे त्यहीँ रमाएको हुन्छ
रमाएको हुन्छ, तर भित्र मनमा एउटा हुन्छ क्या सर?
होइन। हुन्छ। अब विदेशमा अर्काको खटनमा काम गर्नुपर्ने, अर्काको मुलुक, भाषा मिल्दैन, धर्म शैली आदि इत्यादि मिल्दैन होइन।
हो, मिल्दैन। हो,
त्यो गर्दाखेरि अब विदेशमा म चाहिँ सेक्युरिटी काम गरेको मान्छे, अब 24 घन्टा त नभनौँ 18 घन्टासम्म स्ट्यान्ड बाई उभिएर काम गरेको मान्छे, अब त्यहाँको पीडा छुट्टै छ।
ए मान्छे छुट्टै छ।
अब यहाँ त आनन्द छ नि सर। अब सेल्फ इम्प्लोइ
आफ्नो मलाई मन लाग्यो होला काम गर्दा भयो,
काम गर्ने, नलायो बेला ती बारीमा सुत्यो भने किन सुतिस् कसैले भन्दैन, आफ्नो इच्छाले।
सुते पनि भयो, कसैले भन्दैन। तपाईँले बोलिरहँदा यहाँ अलिक ठुलो खालको खुर्सानी देखाएको छु मैले, यो चाहिँ खास के हो सर?
सर, यो चाहिँ के हो, यसलाई चाहिँ हामी अब अङ्ग्रेजी नामबाट क्याप्सिकम भन्छौँ सर होइन।
ए हजुर, यो भर्खर सुरु भएको फल्नलाई?
यो अब हामी चाहिँ फल्नलाई भन्दा पनि यो लास्ट चरण हो, यो सिद्धिएको हो सर। अब
ए यो कतिसम्म ठुलो हुन्छ सर? यो
यो चाहिँ तपाईँको 430 ग्रामसम्मको मैले फलाएँ
मोटामोटी आधी किलोको हाराहारी भनौँ न होइन?
एउटा दाना होइन।
हजुर हजुर,
यो हामी नर्मल्ली त्यो बजारमा एउटा त्यो के भन्छ त्यो स्याउ पाइन्छ नि सर, त्यो केप लगाएको हो, त्यो साइजको फल्छ यो नर्मल्ली फल्दा।
हो। ए यसको के छ बजारीकरण यहाँबाट?
यसको बजारीकरण अब उत्पादन गरेर दिन सकिएन सर यसपालि।
सकिएन नि।
मैले यो दुईटा जोतेको र यो दुईटा छँदैछ होइन, यो भर्खरै फालेर अरू सब्जी लगाएको छु।
खुर्सानीकै प्रजातिमा पर्यो यो।
खोर्सानीकै प्रजाति हो, त्यो अकबरे सँगसँगै बेर्ना दल राखेर उमारेर सँगसँगै रोप्या हो।
रोगको कुरा गर्दा चाहिँ
रोग अघि जुन देखाएँ नि मैले, त्यो समस्या यसमा पनि छ।
ठ्याक्कै भनेपछि यो त्यही प्रजातिमा पर्यो, त्यसलाई लाग्ने रोग यसलाई पनि लागिरहेको छ।
लागो लागो लागो।
ए यसको फल्ने समय चाहिँ
अब योबाट चाहिँ होइन, समय त जस्तो अकबरे भर्खर भर्खर अहिले दोस्रो तेस्रो लटमा टिप्न पाइँदैछ होइन, यो त चौथो लट टिपिसकेको हो सर।
पाइँदैछ। ए
रोपेको उही चैतमा चै अन्तिम यो मैले 1200 बोट लगाएको थिएँ।
कति बोट लाउनु भएको छ यो खासमा? यो अगाडिको जमिनमा पनि लगाएको
यहाँ अगाडि यो जोतेको ठाउँमा पनि लगाएको थिएँ।
1200 बराबर कति खर्च? सिधा मैले सर्टकट सोधेँ यहाँलाई, 1200मा कति खर्च आयो, कति आम्दानी निकाल्नु भयो?
1200 बिरुवामा सर्टकट तपाईँलाई भन्नुपर्दाखेरि खर्च 2000 है।
2000। अब त्यसको आम्दानीको कुरा गरौँ।
अब आम्दानी त निकै राम्रै हुन्छ, नभनौँ होला सर, फेरि अरूले कपी गरिदियो भने म पछाडि पर्नु भनेर ईर्ष्या चाहिँ नभनौँ होइन, रेकर्डिङ भइरहेछ है। 2000-2500 खर्च लगानी लाग्छ यति 1200 बिरुवा यो लाउँदाखेरि।
लाउँदाखेरि
त्यसमा इन्कमको हिसाबले भने समथिङ हाराहारी एक ठिक छ सर।
भनेको राम्रै हो भन्नुपर्छ होइन?
होइन, धेरै राम्रो हो त्यो, सर्ट टाइम हो नि सर, यो त बैलर बराबर पो त सर।
यो रोपेको कति समयदेखि आम्दानी दिन थाल्छ?
चैत वैशाख जेठबाट सुरु भयो, असार अन्तिममा त सकिहाल्छ नि सर।
ए भनेपछि त त्यत्रो लामो समय त यसले त बोइलर गर हो।
बैलर बराबर, जस्तो बैलर 45 दिनमा खान थालिन्छ नि सर, यो पनि लगभग लगभग त्यस्तै त्यस्तै हो, 45 दिनबाट फुल्न सुरु गरिहाल्छ।
हो, यो परेसम्म यही लाउनु भएको छ?
हजुर हजुर, ऊ परसम्म
ए अब मलाई अकबरे र यो क्याप्सिकन भनौँ होइन, यसमा जोडिरहँदाखेरि धेरै प्राय कुराहरू हामीले तपाईँलाई सोध्न नजाने पनि हुनसक्छ, कति प्राय कुराहरू हामीसँग त्यो ज्ञान पनि नहुन सक्छ, तर किसानले आफ्नो बारीमा ठोकिरहँदा र यही माटोसँग खेलिरहँदा केही केही कुराहरू अझै मैले थप्न पाए हुन्थ्यो भन्ने छ भने?
क्याप्सिकम। हजुर हजुर। होइन, त्यस्तो खासै केही त छैन मलाई होइन।
हजुर।
अब तपाईँ उहाँदेखि स्वत यहाँ आफै यहाँ उपस्थित हुनुहुन्छ, मैले यहाँ भिडियो बनाएर तपाईँलाई पठाइदिए त होइन, तपाईँ आफै हुनुहुन्छ, तपाईँले स्वयं देखिसक्नुभयो होला सुन्तला कति लगाएको रहेछ, कुन कुन जातका रहेछन्, एभोकाडो कति रहेछ, कहाँ कहाँको बिरुवा कसरी प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा देखिसक्नुभयो।
होइन, हो हो
अब म चाहिँ के भन्छु, अन्तिममा मैले भन्नुपर्दा म के भन्छु भने जो जो कृषि पेसा जुन जुन विषयमा, फलफुलको भए पनि सब्जीको भए पनि जुन जुन विषय गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो लोकालिटीलाई प्राथमिकता दिनुहोस् है भन्न चाहन्छु।
हो हो,
अरू
एकचोटि त्यो चिज ट्राई गरौँ, अनि भएन भने मात्रै अरूतिर लागौँ।
विकल्प अनि मात्रै खोज्ने हो। मैले चाहिँ बाहिरीको ट्राई गरेर लोकालिटीमा आएँ, दुःख अलि धेरै पाएँ।
अलि दुःख पाएँ। त्यो सुन्तलाको विषयको कुरा गर्नुभयो अघि हामीले अनौपचारिक, त्यो विषयमा हामी आउँछौँ, अझै आउन बाँकी नै छ।
हजुर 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 हजुर।
र अहिले चाहिँ यो अकबरेको सब्जेक्टलाई लिएर टुङ्ग्याउनु पर्दा तपाईँलाई अन्तिममा के भन्नु भन्छ?
होइन, मलाई अन्तिममा भन्नुपर्ने के छ यो अकबरेको विषयमा, सब्जीजन्य बालीमा भनौँ न, भन्दाखेरि मैले अघि दुईटा चाहिँ हानिकारक चिज देखाएको छु।
हजुर, हो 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 हो,
होइन, अलिक कृषि चुन लगाइमा अलिकति क्वान्टिटी कम भयो कि भन्ने खालको कुरा पनि आयो, तर उहाँहरूले भनेअनुसारै गरे हो, त्यसमा कुनै कमी कमजोरी भयो जस्तो मलाई लाग्दैन।
हजुर, लाग्दैन,
माटो अलिकति हाम्रो क्षेत्रको माटो पहिला चाहिँ जो जसले प्रयोग गर्नुभएको थियो उहाँहरूले अलिकति यो रासायनिक मल प्रयोग गरेर अलिकति बिगारेकै छ हाम्रो यो एरियाकै, मेरो मात्रै होइन।
बिगारेकै छ, हो,
अब त्यसलाई सुधार गर्नको लागि 5.7 अथवा 6 कति पिएच हुनुपर्छ भन्छ मापदण्डले होइन।
ए ए
त्यो गर्नलाई अब त्यसको चाहिँ ठ्याक्कै एक्रेट हाम्रो छैन, माटो बिग्रेकै छ। अब त्यसलाई सुधार गर्न चाहिँ कृषि चुन प्रयोग गर्नु भन्ने हो।
बिग्रेकै छ, हो,
अब कृषि चुन पोहोर मैले प्रयोग गरेको अहिले यो हालत छ होइन।
यो हालत छ,
अब त्यही त, यो यथार्थ यसको स्पोर्ट चाहिँ मा अनुगमन गरेर फ्याक्ट यो भएको हो, तपाईँले यो गर्नुहोस्, यो यो चिज प्रयोग गर्नुहोस् भनिदिएदेखि आभारी हुने थिएँ।
हो हो।
मेरो अन्तिमको भनाइ
अरू हामीले पैसा अर्को कुनै चिज मागेको पनि होइन, हामीलाई ज्ञान चाहियो,
होइन होइन होइन, जम्मा फ्रीमा सल्लाहमा आएको,
फ्रीमा सल्लाह मागेको। लिन्छौ दुई चार पैसा भने ल्याऊ, तर सल्लाह चाहिँ सही देऊ भन्ने कुरा।
सल्लाह चाहिँ सही दिउँ भन्ने।
समय र संवादका लागि आजको अकबरेको विषयमा तपाईँ र मेरो यति मिठो कुराकानी भयो। यो कुराकानी जो जसले हेर्नुहुन्छ र गर्न कोसिस गर्नुहुन्छ पक्कै पनि केही न केही सिकाइ हुनेछ।
हजुर,
तपाईँलाई यो भिडियो मार्फत बिदा माग्न चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।